हो, मलाई यहाँ देखेर तँलाई अचम्म लाग्यो होला होइन? भन, किन मेरो श्रीमानलाई यहाँ भेट्न बोलाकी? के कुरा हो मलाई भन।
ए भनेपछि कुरा यस्तो, मैले अनमोललाई फोन गरेको तैँले उठाइस्।
हो, मैले उठाकी। मेरो श्रीमानको फोन मैले नउठाए कसले उठाउँछ?
अहिले मैले हारे पनि अबको जित मेरै हुनेछ।
दाई, अझै धेरै गुण त हजुरले मलाई लगाउनु भएको छ। यतिका वर्षसम्म मेरी श्रीमती छोरालाई बचाएर राखिदिनु भएको रहेछ।
हुन त दिपजीले ओजस्वीलाई यतिका वर्षसम्म शरण दिनुभएको रहेछ। तपाईँले ओजस्वीलाई ठुलै गुण लगाउनु भएको छ।
के हुनु नि, अनमोल आउँछ होला भनेको ओजस्वी आएकी थिए।
ओजस्वी? होइन, कसरी आइथ्यो? हामीले त अनमोललाई कल गरेको थियौँ होइन र?
अँ, गर्न त मैले अनमोललाई नै फोन गरेको थिएँ, तर कसरी आयो ओजस्वी मलाई नै थाहा छैन। मलाई भेटेर त ठुल्ठुलो कुरा गरेर गई, मलाई धम्की दिएर गई।
आखिर दीपिकाले के गर्न खोज्दैछ? अनमोललाई फोन गरेर भेट्न बोलाई अनि म जाँदाखेरि मसँग पनि ठुल्ठुलो कुरा गरी। आखिर त्यसले गर्न चाहिँ के खोज्दैछ?
दीपिका, तिमीलाई थाहा छ त, तिमी म ओजस्वी बच्चैदेखिको एकदम मिल्ने साथी हौ। भगवानको इच्छा नै तिम्रो मेरो बिहे नहोस् भन्ने रहेछ। अब यसमै चित्त बुझ्यौ। दीपिका, यसरी एक्लै जिन्दगी कट्दैन, जिन्दगी धेरै लामो छ।
अनमोल, भन्नलाई जति सजिलो छ नि, एक्लै जिन्दगी कटाउन त्यति नै गाह्रो छ।
कहाँ जानुभएको थियो भनेको?
दीपिकाले भेट्न बोलाएको थिएँ, उसैलाई भेटेर आएको।
दीपिकालाई भेट्न जानुभएको थियो? किन भेट्न जानुभएको थियो? तपाईँको दीपिकासँग के काम थियो? उसलाई भेट्न जानु अघि तपाईँले मलाई सोध्नुपर्छ भनेर एकचोटि पनि सोच्नु भएन?
म जहाँ जाँदा पनि तिमीलाई सोधेर जानुपर्छ भन्ने छ र?
कस्तो कुरा गर्नुभएको अनमोल तपाईँले?
के भयो त अनि भेट्न जाँदाखेरि? तिमीलाई थाहा छ त दीपिका हामी बच्चैदेखिको साथी भनेर भेट्न बोलाएँ, भेट्न गएँ। उसलाई भेट्न जाँदाखेरि तिमीलाई सोधेर जानुपर्छ भन्ने छ? म तिमीलाई धेरै माया गर्छु, मेरो विश्वास गर, म तिमीबाट कहिले पनि टाढा हुँदिनँ।
साँच्चै?
साँच्चै। ओजस्वी, आज मैले तिम्रो मन दुखाएँ। अबदेखि तिम्रो मन दुखाउने काम म कहिले पनि गर्ने छैन। त्यसको लागि सरी।
आज त कति धेरै समयपछि घुमियो, मलाई थकाइ पो लाग्यो। पानी छ छोरो? ए ला, बिस्तारी जाने नि त। ए आउनु बिस्तारै, म त घुम्दा घुम्दा थाकेँ भने।
ल यति घुम्नै थाकेको तिमी?
अँ
घुम्न जाउँ घुम्न जाउँ भन्छ त हरचोटि,
आयो
यति घुम्नै थाक्यो भन्छौ।
अनमोल, आज त म कति धेरै खुसी छु।
म पनि खुसी छु त, अनि बल्ल बल्ल भेटेको परिवार खुसी लाग्यो।
है छोरो,
घुम्दा खुसी आएन बाबुलाई?
खुसी लागेन? खुसी लागेछ है।
रमाइलो भएको छ कि आएन? भएको छ है? ल ठिक, ल बिस्तारै
बोल्दैन के यो त, लजाउँछ के, लजाउँछ तपाईँ छोरो। ल अब कति घुम्ने हो?
हिँड न, अब कहाँसम्म पुगिन्छ। घुम्न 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 जाने घुम्न जाने रहर गरे होइन नि।
अँ
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, रितिएछ सारा खुसी तिमीमा नै सजाइदिए।
आउनु पाहुनै, बाटो काट्ने हेर्नु है। पाहुने पाहुने बिस्तारै गाडी आउँछ कि।
अनमोल, अनमोल र छोरा मात्रै?
ल हिँड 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 हिँड, ल हिँड।
यही मौका हो अनमोलसँग कुरा गर्ने।
अनमोल,
दिपिका तिमी
अनि तिमी?
यहाँ कसरी?
मेरो कुरा छोडिदेऊ, अनि तिमी चाहिँ कसरी?
म छोरासँग घुम्न आएको।
ए, अनि छोरा र तिमी मात्रै आएको?
होइन, ओजस्वी पनि आएकी छिन्, ओजस्वी पसल गएकी छिन्।
ए, अनि ठिकै छ,
सबै ठिक छ मेरो। अनि तिम्रो के छ?
ठिकै छ।
ओजस्वी के भयो तिमीलाई?
केही पनि भएको छैन।
पानी लिएर आयो? ल्याउ न पानी यता। खोइ पानी ल्याऊ, किन टोलाइराखी? देऊ न पानी। जाऊ उताबाट आऊ, जाऊ न उताबाट आऊ भनेको। तिमी किन यताबाट आएको? उताबाट आउनु पर्दैन? जाऊ न, किन टोलाइरहेको फेरि? पानी ल्याउन कति समय लगाएको तिमीले?
पर पसल थियो, यता कतै पनि रहेन रहेछ।
ए पर्खिँदा पर्खिँदा यहाँ
भोक पनि लाग्यो होला। अब घुमी मात्र राख्ने कि खाजा खान नि जाने?
होइन, अब कतै रेस्टुरेन्ट हेरेर खाजा खाउँ न।
हुन्छ।
छोरालाई पनि भोक लाग्यो होला।
छोरो भोक लाग्यो? अँ लागिसक्यो ल, खेलेको खेलै छ अघिदेखि, गली पनि सक्यो होला छोरो। लु अब खाजा खान जाऊँ ल, आऊ।
यहाँ जाउँ।
कतिखेर खाने त नि? कतिखेर? अलि भोक लागेन? अँ अझै सक्यो खेल्ने? अझै खेल्ने अरे लु, खेलिराखोस् एकछिन, खेल्न दिनु नि त एकछिन, ल बस्नु।
ल भोक लागेन। ल खेल खेल। ल पानी पियो तिमी। पानी पिउँछौ?
छोरो लु पानी, लु मेरो छोरो खान्छु।
ल बस ल।
ल पानी पनि पर्न लाग्यो। अब छोरोलाई फकै फुलै गरेर लिएर जानुपर्छ। अब छोरो भोलि पर्सितिर खेल्न आउने ल, अहिले जाम, भोक पनि लाग्यो। के खाने? मोमो खाने? मोमो खाने? ल जाउँ, ल पानी ल खानु त अलिकति लाउ त। अँ अँ अँ, खेल्दा खेल्दा थाक्यो लु। हो हो ल, आ कहाँ लाग्यो?
ठोक्यो ठोक्यो हो,
ठोक्यो मेरो छोरो। ल ल आऊ ल जाउँ।
ल जाने ल, घर जाने ल, अब घर जानु पर्छ।
ल ल ल ल ल ल ल पानी बोक्नु उता नहेर, ल जा।
फिस यहाँनिर।
फिस हेर्नु।
हेर्न, धेरै दिनपछि मेरो मुड फ्रेस भयो जस्तो लागेको छ आज मलाई।
भइहाल्छ नि, अनि घुम्न ल्याएको पनि कसले हो, तँलाई थाहा छँदैछ नि। खालि त्यही कोठामा रोयो करायो बस्यो, त्यो हेर्दा हेर्दा मलाई दिक्क लागिसक्यो।
तँलाई एउटा कुरा थाहा छ?
के कुरा हो दिपिका?
आज मेरो अनमोलसँग भेट भएको थियो।
अनमोलसँग
अनमोलसँग।
कहाँ भेट भएको थियो?
अनमोल, ओजस्वी अनि छोरो त्यहाँ पार्कमा घुम्न आएका रहेछन्, अनि त्यहीँ भेटेको।
अनि के भन्यो त अनमोलले?
त्यस्तो त केही भनेन, तर मसँग भेटेपछि यति धेरै खुसी भयो, यति धेरै खुसी थियो कि ऊ।
अनि ओजस्वीले देखिन तँलाई?
देखि त त्यसले त।
हेर दिपिका, अनमोलसँग भेट्ने कुरा नगर अब मसँग, र अनमोलसँग नभेट पनि। तँलाई थाहा छ त अहिले अनमोल, ओजस्वी, उसको छोरा कति धेरै खुसी छन् भनेर, त किन उसको परिवारलाई टुक्राउन चाहन्छस्?
तँ आज यस्तो कुरा गर्दैछिस्, के भयो सिर्जना तँलाई? किन यस्तो कुरा गर्दैछिस् एक्कासी? सिर्जना, तँ आज यस्तो के कुरा गर्दैछिस्? तैँले नै अस्ति मलाई यसो गर उसो गर भनेकी होइन?
हो, मैले तँलाई यो सब पहिला भनेकै हो, तर अहिले मैले यसो सोच्दाखेरि यो सब गलत रहेछ। हेर, अब त अहिले अनमोलको पछि लाग्नुभन्दा पनि पहिला आफ्नो बारेमा सोच, आफ्नो भविष्यको बारे सोच। तेरो भविष्य अनमोलसँग छ, एकचोटि सोच त। उसले त ओजस्वीलाई माया गर्छ, तँलाई थाहा छ त अनमोल तेरो हुँदैन भन्ने थाहा हुँदा हुँदै त किन यति जिद्दी गर्छेस्? त्यही भएर त्योभन्दा बरु दिलीपलाई फका, दिलीपले तँलाई माया गरिहाल्छ, बरु दिलीपलाई फकाएर बिहे गर्न। मैले तेरै भविष्यको लागि सोचेर भनेकी हुँ।
सिर्जना, आज आएर तँ पनि यस्तो कुरा गर्दैछिस्। ल मैले माने अनमोल मेरो हुँदैन, तर तैँले र मैले त अर्कै प्लान गरेका थियौँ होइन र? त्यो प्लान कहाँ गयो? तँ आफैले भन्थिस् अनमोल र ओजस्वीलाई छुटाउनु पर्छ अनि उसको छोरालाई किडन्याप गर्नुपर्छ भनेर। तँ आज आफै फेरि भन्दैछिस् उनीहरूलाई छुटाउनु हुँदैन भनेर। के कुरा गर्दैछिस् सिर्जना तँ आज? तेरो कुरा सुनेर त म आफै पागल हुन लागिसकेँ।
हेर, मैले त्यो तेरै भविष्यको लागि भने हो, गर्ने नगर्ने त्यो तेरो विचार हो, तेरो जिन्दगी हो, तँलाई जे मन लाग्छ त्यही गर। हिँड, मलाई भोक लागिरहेको छ, खाजा खाने हिँड्छौँ।
ल ल खाजा बनाएर खाउँला।
झन् मैले अनमोललाई भनेको दिपिकासँग नजिक नहुनु, उसँग कुरा नगर्नु, राम्रो खालको केटी होइन भनेर। अनमोल किन दिपिकासँग भेटेपछि खुसी हुनुहुन्छ? होइन होइन, मैले अनमोललाई शङ्का गर्नु हुँदैन। अनमोल अहिले मेरै साथमा हुनुहुन्छ र पनि मलाई किन यति धेरै डर लागिरहेको छ? किन मेरो मन शान्त भइरहेको छैन? आज मलाई एकदमै धेरै छटपटी भइरहेको छ। दिपिकाले भनेको कुराहरू सबै झुटो, कतै त्यो झुटभित्र सत्य त लुकेको छैन? होइन होइन होइन, उसले भनेको कुराहरू कुनै पनि सत्य होइन। मैले उसले भनेको कुराहरूलाई किन यति धेरै गहिरो भएर सोचिरहेको छु? किन मेरो दिमागमा त्यही मात्रै कुराहरू आइरहेको छ? अनमोलले मलाई वचन दिनुभएको छ, म तिमीलाई र छोरालाई कहिले पनि छोड्दिनँ, जिन्दगीभर साथ दिन्छु, सधैँ माया गर्छु भनेर। मैले यी सबै कुराहरू किन सोचिरहेको छु? तर पनि मेरो मनले किन यति धेरै प्रश्नहरू सोधिरहेको छ? अस्ति फेरि अनमोल दीपिकालाई भेट्न जानुभएको रहेछ। यो कुरा मलाई पछि मात्रै थाहा भयो। कतै मलाई अनमोलले ढाँटी त रहनु भएको छैन? होइन होइन, मैले यस्तो सोच्नु हुँदैन। तर पनि मैले मेरो मनलाई जति सम्झाए पनि किन सम्झिँदैन? किन मेरो मन मानिरहेको छैन? यति धेरै मेरो मनलाई किन छटपटी भइरहेको छ? आखिर दीपिका किन अनमोलको पछाडि लागिरहेकी छ? उसलाई के चाहिएको छ? उसको श्रीमती म छु, उसको छोरो छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि किन उसले यो सब गरिरहेकी छ? मेरो खुसी, मेरो परिवार किन उसले खोज्न खोजिरहेकी थिए? आखिर किन? हे भगवान, यतिका वर्षपछि बल्ल हाम्रो जीवनमा खुसी छाएको छ। हामी खुसी भएका छौँ। यो खुसी कहिले पनि नखोसियोस्। बिन्ती छ भगवान, म हजुरसँग अरू केही पनि माग्दिनँ। मैले मेरो अनमोललाई गुमाउनु नपरोस्। जस्तो सुकै परिस्थिति आए पनि म सामना गर्छु, म लड्छु। तर हाम्रो परिवारमा सधैँ यस्तै खुसियाली छाइरहोस्।
सुन्नु न राम, हजुरलाई मैले यहाँ किन भेट्न बोलाएको भने तपाईँ र दिलीप एकदमै मिल्ने साथी हो। तपाईँले भनेको कुरा सबै दिलीपले मान्छ। मैले आफैले भेट्न बोलाएँ भने उसले मेरो कुरै सुन्दैन। म उसलाई एकदमै धेरै माया गर्छु, त्यही भएर म एकचोटि दिलीपसँग भेट्न खोजिरहेको छु। प्लिज भेटाइदिनु न। मलाई थाहा छ मैले गल्ती गरेँ, मैले दिलीपलाई धोका दिएर अनमोलसँग बिहे गर्न खोजेँ, मैले गल्ती गरेँ। म उसँग एकचोटि माफी माग्न पनि चाहन्छु। एकचोटि दिलीपलाई भनिदिनु न, दिपिकाले तिमीसँग भेट्न खोजेकी छे भनेर।
म यो कुरामा सहमत छैन। हेर दिपिका, तिमीलाई दिलीपले यति धेरै माया गर्थ्यो, यति धेरै विश्वास गर्थ्यो, त्यसकारण सबै कुराहरू तिमीमै पर्छ। तिमीलाई थाहा छ नि दिपिका, तिमीलाई दिलीपले कति धेरै माया गर्थ्यो, तर तिमीले धोका दियो उसलाई। हो, तिमीलाई बल्ल थाहा भयो मान्छे कति बेला काम लाग्छ भनेर। आज आएर तिमीलाई म काम लाग्यो होइन? त्यो बेलामा त तिमीलाई म चाहिएको थिएन। देख्यौ दिपिका, घमण्डले आफूले आफूलाई सिद्ध्याउँछ। आज तिमी रोडमा आएको छौ, तिम्रो आज साथमा कोही पनि छैन, तिमी आज रोडमा आएकी छौ। तिम्रो साथमा अहिले सिर्जना छे, त्यो सिर्जनाले कतिन्जेल साथ दिन्छ। तिमीलाई चाहिन्थ्यो त जीवनसाथी, त्यो जीवनसाथी दिलीप थियो। साथ चाहिएको भनेको जीवनसाथीको हो। जीवनसाथी भनेको तिम्रो दिलीप थियो। आज त्यो दिलीप पनि टाढा भइसक्यो।
प्लिज यस्तो कुरा नगर्नु न, मलाई एकचोटि दिलीपसँग भेटाइदिनु न, लास्ट एकचोटि मात्रै भेटाइदिनु। उसँग एकचोटि भेट्नु छ प्लिज, उसँग भेटेर धेरै कुरा गर्नु छ मैले, प्लिज एकचोटि भेटाइदिनु न। हो, मैले गल्ती गरेँ, तर मैले त्यो गल्तीको महसुस गरिसकेँ।
अबदेखि त्यस्तो गल्ती कहिल्यै गर्दिनँ। प्लिज एकचोटि दिलीपसँग भेटाइदिनु न।
यो मामलामा म पर्दिनँ र यसमा तिमीलाई म केही गर्न सक्दिनँ। यतिको लागि बोलाएकी हौ। ल म गएँ। हेर्नुहोस्, मबाट यस्तो काम कदापि हुँदैन। तपाईँले भनेको कुरा नसुन्नेले मैले भनेको कुरा सुन्छ?
दीपिकाले मेरो अर्को रूप मात्र देखेकी छे, यो रूप देखेकी छैन। अब म त्यसलाई यस्तो नचाउँछु, यस्तो नचाउँछु, त्यसले सोचेकी पनि छैन। मैले साथीको साथ जसरी निभाएको थिएँ, दुश्मनको साथ पनि त्यसरी नै निभाउँदैछु। अनमोल र ओजस्वीलाई अलग बनाउने काम मेरो, तर फर्स्ट चाहिँ दीपिका। सर्प पनि मर्ने, लट्ठी पनि नभाँच्ने।
ए केटाहरू, यो हाले छिर्को निकै घमण्ड गरेछ, यसलाई गोडी ल्याएर हात खुट्टा बाँधे। मजाले बाँध, हात पनि बाँध। राम्रोसँग बाँध, नखुस्कोस् फेरि। ए केटा हो, धेरै चिच्याउन थाल्यो, यसको मुख पनि बन्द गर्ने। ए, कति रुन्छस् कति कराउँछस्, चुप लाएर बस।
हिमाल, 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 आँखा हेर न, एकचोटि मलाई हर्षिता भनिदेऊ न। हिमाल, आँखा हेर न हिमाल। हिमाल, हिमाल।
हाम्रो छोरी बिना कसरी घर जानु हजुर?
ए, तेरो छोरी बिना त घर जानु छैन। तेरो यत्रो हिम्मत, मुखियासँग मुख लाग्ने? टुरुक्क घर जान्छस् कि चिन्ता दिउँ?
बरु हामीलाई मारिदिनुहोस् हजुर, हामी त यहाँबाट जाँदैनौँ।
नमस्कार।
नमस्कार। हजुरहरूले आजको भाग त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै एउटा सानो कमेन्ट चाहिँ छोडिदिनु ल। अनि हाम्रो OH क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरहरूले भन्नुहुन्थ्यो नि, सधैँ हजुरहरूको कमेन्ट हेर्थेँ कि म, अनमोल र ओजस्वीको भेट होस् नत्र भने हामी सिरियल हेर्दैनौँ भनेर पनि धेरैजनाले भन्नुभयो। अहिले तपाईँहरूको प्रतीक्षाको घडी सकिएको छ, हाम्रो अहिले भेट भएको छ, हामी सँगै खुसीका साथ छौँ।
र हजुरहरूलाई कस्तो लागिरहेको छ अहिले हाम्रो भेट हुँदाखेरि?
हजुरहरूको कमेन्टलाई मध्यनजर राख्दै हामीले कथालाई अगाडि बढाइरहेका छौँ। अब आउने आगामी दिनहरूमा कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई कथा? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु ल। कमेन्टै गर्नुहुन्न कि हजुरहरूले, हेर्नुहुन्छ अनि त्यतिकै छोडिदिनुहुन्छ। कमेन्ट चाहियो कि हामी तपाईँहरूको कमेन्ट पढ्नेछौँ।
हामी चाहिँ हजुरको कमेन्टको प्रतीक्षा गर्नेछौँ, तर हजुरले भन्ने बित्तिकै नहोला त्यो कथालाई होइन, तर स्टेप बाई स्टेप हामी त्यही कथामा हामी घुमाउनेछौँ। जस्तो कि हजुरहरूले ओजस्वी र अनमोलको भेट होस् भन्नुभएको थियो, तर केही समय लाग्यो, तर भेट हुन्छ, भेट भयो।
अहिले हामी धेरै खुसी पनि छौँ, होइन त अनमोल?
अहिले हामी खुसी छौँ र हाम्रो बच्चा पनि हामीसँगै छ।
अहिले हामी तिनैजना एकैसाथ भएका छौँ। हरेक बिहिबार बेलुकी 7 बजे हाम्रो हर्षिता सिरियल आइरहेको छ।
र त्यस्तै गरी सोमबार बेलुकी ओजस्वी आइरहेको छ। सबैजना हेरेर साथ सपोर्ट माया गरिदिनु होला। हजुरले माया त हामीलाई गर्नु भएको छ, अझै धेरै हामीलाई माया चाहिन्छ। यति धेरै माया गरिदिनु कि हामी हजुरलाई अरू नयाँ केही कथाहरू ल्याउन सकौँ।
अनि कतिजनाले भन्नुहुन्छ क्या कमेन्टमा आएर, एउटा दुःखको कुरा पनि म हजुरहरूलाई व्यक्त गर्छु। अनि कतिजनाले भन्नुहुन्छ जतिवटा सिरियल बनाए पनि तेरो भ्यू जाने होइन, होइन के गर्छस्, जति जे काम गरे पनि जति जे भए पनि त्यो त्यति के हो भन्नुहुन्छ। हो, मलाई थाहा छ मेरो कमी कमजोरीहरू धेरै छ, कमी कमजोरीहरूलाई नै मैले सुधारेर अगाडि लिएर जाँदैछु। कसरी चाहिँ राम्रो बन्छ होला, कसरी चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ होला, कसरी चाहिँ के गर्दाखेरि चाहिँ राम्रो बन्छ होला भनेर पनि मैले अझ राम्रो बनाउने कोसिस गरिरहेको छु। हुन त राम्रो भन्ने ठाउँमा नराम्रो पनि चाहिन्छ, सबै दर्शकहरूलाई भनेको छुइनँ, माया गर्ने मेरो लागि दर्शकहरू पनि धेरै हुनुहुन्छ।
हो, त्यस्तै गरी हामीले काम गर्दै जाँदा गल्ती हुन्छ, त्यही गल्तीबाट हामीले सिक्दै जाने हो। जुन गल्ती हामीले सिक्छौँ त्यसबाट हामी धेरै ठुलो परिणाम ल्याउँछौँ हामीले।
हस् त, आजको लागि यति नै, धन्यवाद।
धन्यवाद।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे ओजस्वी।